नमस्कार अनि हार्दिक स्वागत छ नेपाली कमेडी भण्डार भाग 7 मा। हामी कार्यक्रममा धेरै भूमिका नबाँधिकन डाइरेक्ट तपाईलाई प्रस्तुतितर्फ लैजाँदैछौँ। लौ त सुरु गरौँ नेपाली कमेडी भण्डारको आजको प्रस्तुति।
साउजी, यो साडीलाई कति पर्छ?
धेरै छैन हजुर, 3000 मात्रै हो।
लिनुस् भाउजू लिनुस्, एकदमै राम्रो छ अनि मिलाएर पनि दिएको छ।
तपाईँ चुप लाग्नुहोस् देवर बाबु, म मूल्य घटाउन भन्छु। साउजी, 100 रुपियाँमा आउँछ?
हैट, उहाँ त मसँग आउनुभएको होइन है साउजी। ओह, म त हिँडेँ।
ए बाबु, ए जान, यसको शरीर हेर न कस्तो राम्रो है, एकदम सही छ क्या। ओह।
ओहो, कस्तो राम्रो, कति मेहनत गर्यो होला है बिचराले। अँ, यसको शरीर पनि हेर न कति राम्रो छ, फिटनेस हेरेकी छेउ यसको, खुब मेहनत गरियो होली यसले।
त्यसको शरीरभित्र पसेर बस्न एक नम्बरको नक्चरो, लाज सरम नभएको।
दुईजना महिलाहरूलाई अदालतले 20 वर्षको जेल सजाय तोक्यो। 20 वर्षसम्म उनीहरूलाई एउटै कोठामा राखियो। सजायको अवधि सकिएपछि उनीहरूको रिहाई पनि भयो। छुट्टिने बेलामा एउटा महिलाले अर्को महिलालाई भनिन्, अब छुट्ट्यौँ है बहिनी, बाँकी कुरा फोनमा गरौँला।
मेरा चारवटा छोराहरू छन्। पहिलोले एमबिए गरेको छ, दोस्रोले एमसिए, तेस्रोले पिएचडी र चौथोले चाहिँ चोरी गर्छ।
चोरलाई घरबाट किन निकाल्दैनस् त?
उसैले त कमाएर ल्याउँछ, बाँकी सबै त बेरोजगार छन्।
अरे यो किन रोइरह्या हो?
यहाँ बस्न, त्यसपछि भनौँला। ल भन, किन हो? यो बेन्च छ नि, भर्खरै पेन्ट भएको रहेछ। यार तिमीलाई त यो पनि थाहा हुन छोड्यो कि तरकारीमा नुन कति हाल्नुपर्छ भनेर। आज बिहान तरकारीमा नुन कति चर्को थियो यार।
नुन त ठिकै हो, तरकारी थोरै थियो।
यति धेरै लेट, यस्तो अबेला आउने? अनि तिम्रो शरीरबाट लेडिज पर्फ्युमको सुगन्ध कसरी? यो फुट स्ट्यान्ड किन तल सेप छ त? कुनै केटीलाई लिएर घुमिरहेको थियौ क्या हो?
ए बहिनी चुप लाग न, ओटिपी देऊ न ओटिपी, म पठाउबाट हो के?
त पागल हो कि क्या हो?
किन, के भयो?
यो तैँले मेरो कस्तो फोटो खिचिस् यार? बिहेको लागि केटीलाई पठाउनु पर्ने फोटो हो यो, तर यसमा त पछाडि कुकुर पनि आएको छ।
अह, हो त यार। यसो गर्न, उनीहरूलाई फोन गरेर भन्दे कि यो अगाडिको चाहिँ म हो।
दर्शक साथीहरू, तपाईहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट र शेयर गरेर साथ दिनुहोला। लौ त अब फेरि अगाडि बढौं।
म बिहे गर्न चाहन्न, मलाई सबै महिलाहरूसँग डर लाग्छ।
गर छोरा गर, त्यसपछि एकैजनासँग मात्र डर लाग्छ, बाँकी सबै महिलाहरू राम्रो लाग्छ।
मोहनको घरको घण्टी बज्यो। उसकी पत्नीले ढोका खोलिन्। ढोकामा एउटा सेल्सम्यान उभिएको थियो।
पत्नीलाई बेवकुफ बनाउने 101 बहाना। यो किताब किन्नुहोस् न, तपाईँलाई एकदमै काम लाग्छ।
मतलब? यस्तो किताब मलाई के काम?
वास्तवमा यसको एक कपी तपाईँको श्रीमानले हिजै मात्र किन्नु भएको छ। मध्यराती अँध्यारोमा फ्रिज खोलियो, खरबुजा निकालियो, चक्कुले चिरा पनि पारियो र त्यसलाई खाइयो। खरबुजामा गुलियो अलि अलि कम थियो। यता बिहानैदेखि श्रीमतीले 1000 पटक सोधिसकिन् कि फ्रिजमा फर्सी थियो, तपाईँले देख्नु भएन। एउटा काम पनि राम्रोसँग गर्न सक्दैनस् तैँले।
सरी बुवा।
कुकुर कस्तो हुन्छ देखिया छस्?
देखिया छु।
तेरो अनुहार त्यस्तै छ।
तर मम्मीले त मेरो अनुहार ठ्याक्कै तपाईँसँग मिल्छ भन्नुभएको थियो त।
नालायक, तैँले आमासँग ठुलो स्वरमा किन बोलेको?
मलाई थाहा छ ड्याडी, तपाईँलाई ईर्ष्या भइरहेको छ।
मलाई के को ईर्ष्या?
किनभने तपाईँ मम्मीसँग यसरी बोल्न सक्नुहुन्न। महिलाहरूले अरू सामु आफ्नो श्रीमानलाई कहिल्यै सिधै मूर्ख भन्दैनन्, बरु एकदमै घुमाएर भन्छन्, जस्तो कि अरे यिनलाई त केही नै थाहा हुँदैन, एकदमै सोझा छन्, दुनियाँदारी मतलबै छैन यिनलाई।
यसका साथै आजको कार्यक्रम यही सकिएको छ। छिट्टै नेपाली कमेडी भण्डारको भाग 8 लिएर फेरि उपस्थित हुने प्रतिबद्धता सहित बिदा हुन्छौं। च्यानलमा एउटा प्यारो कमेन्ट्स लेखेर लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।